मन्त्री र पार्टीका सांसदहरूसँग रासपा सभापति रवि लामिछानेको छलफल। रासपाका सांसद र मन्त्रीहरूको कार्यशैलीप्रति सभापति लामिछानेको चासो, संयमित हुन निर्देशन। विद्युतमा लगाएको भ्याट खारेजी र ट्रङ्क लाइनको बक्यौता उठाउन माग गर्दै हस्ताक्षर अभियान जारी। बागमतीमा नयाँ सरकार गठनमा राप्रपालाई कोर्दै नेकपा र एमाले। संस्थापन इतरले गरेको भेलामा कंग्रेसका जिल्ला सभापति र क्षेत्रीय सभापति को को सहभागी भए हेर्नुहोस् आजको समाचारमा। 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै कंग्रेसको देउवा समूह अदालत जाने। भूतपूर्व भारतीय गोर्खा सैनिकको कल्याणमा कुनै कसुर बाँकी नराख्ने भारतीय सेना प्रमुख सेठको स्पष्ट उक्ति। कंग्रेसको 15औं महाधिवेशनको तहगत नयाँ निर्वाचन तालिका सार्वजनिक। धेरै नेपाली विद्यार्थी किन शिक्षाका लागि जापान गइरहेका छन्, हेर्नुहोस् आजको समाचारमा। मकवानपुरमा खोलाले बगाएका मध्ये थप एक बालिकाको शव भेटियो। विद्युत निर्यातबाट 29 करोड 32 अर्ब आम्दानी, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठको यसबारे संसदलाई जानकारी। लालबन्दी सलेमपुर 132 केबी प्रसारण लाइन सञ्चालनको अन्तिम चरणमा। मोटरसाइकल दुर्घटनामा परेका रासपाको कपुरकोट पालिका सभापतिको उपचारका क्रममा निधन। रासायनिक मलको कालोबजारी गरेको आरोपमा मुद्दा। बिजुलीको महसुल घटाउने ऊर्जा मन्त्रालयको तयारी। भारतमा भएको अभ्यास खेलमा खराब ब्याटिङ गरेको नेपालले बलरहरूकै भरमा जित निकाल्यो। आइची नागोया एसियाली खेलकुदका लागि टोकियोमा प्रज्वलन गरियो पहिलो दीप। 6.5 करोड पाउन्डमा रोड्री बार्सिलोना पुगे, 4 वर्षको सम्झौता। स्ट्रेट अफ होर्मुज अमेरिकाको नयाँ भूभाग भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, सार्वजनिक गरे नयाँ नक्सा। जहाजमा कफी पोखिएर यात्रु घाइते भएको घटनामा कतार एयरवेजले 2 करोड 61 लाख क्षतिपूर्ति तिर्नुपर्ने फैसला। अमेरिकाले 3 दिनका लागि रोक्यो क्यानाडामाथिको 50% ट्यारिफ। इरानसँग वार्ताको कुनै पनि सम्भावना नरहेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। अन्तरिक्ष प्रविधिमा चीनको नयाँ सफलता, जुके 3 रकेटको पहिलो खण्ड जमिनमा सफल अवतरण। टर्कीको सिभास प्रान्तमा मिनी बस दुर्घटना, 4 को मृत्यु, 10 जना घाइते। अन्तर्राष्ट्रिय फौजदारी अदालतका अध्यक्ष र वरिष्ठ वकिलमाथि अमेरिकाद्वारा प्रतिबन्ध घोषणा। जाम्बियाको राष्ट्रपतिमा हाकाइन्डे हिचिलेमा पुनः निर्वाचित। काबुलको एक विद्यालय बाहिर विस्फोटन हुँदा धेरै विद्यार्थी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको खुलासा। लगायत देशविदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। मन्त्री र पार्टीका सांसदहरूसँग राजसभा सभापति रवि लामिछानेको छलफल सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मन्त्री र पार्टीका सांसदहरूसँग छलफल गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा सरकारका मन्त्री र पार्टीका सांसदहरूबीच असमझदारी देखिन थालेपछि सभापति लामिछानेले उहाँहरूसँग छलफल गर्नुभएको हो। पार्टी संसदीय दलको कार्यालयमा भएको बैठकमा पछिल्लो समय सरकार र पार्टीका सांसदहरूबीच बढिरहेको असमझदारी लगायतका गतिविधिमा समीक्षा भएको एक सांसदले जानकारी दिएका छन्। सांसदहरूले संसदमा बोल्ने भाषा, सार्वजनिक गतिविधि समेत मर्यादित हुनुपर्नेमा त्यसमा ख्याल नगर्ने प्रवृत्ति बढेकाले राजसभाभित्र असमझदारी बढेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले दिएको जवाफमा चित्त नबुझेपछि सांसद आशिका तामाङले पुनः प्रश्न गर्न खोज्नु भएको थियो। तर सभामुख डीपी अर्यालले उहाँलाई संसदीय मर्यादा र गरिमाको ख्याल गर्न सचेत गराउनुभयो। सभामुख अर्यालले बोल्न समय नदिएपछि सांसद तामाङ संसद बैठक छाडेरै बाहिरिनु भएको थियो। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा पार्टी सभापति रवि लामिछानेको उपस्थितिमा उक्त छलफल भएको हो। बैठकमा सभापति लामिछानेले संसदमा प्रस्तुत हुँदा सांसद र मन्त्रीहरूले अवलम्बन गर्ने व्यवहार र भाषाप्रति विशेष चासो व्यक्त गर्नुभएको छ। पछिल्लो समय संसदमा प्रश्नोत्तरका क्रममा मन्त्रीहरूले सांसदहरूलाई चेतावनीपूर्वक शैलीमा जवाफ दिने गरेको र आफ्ना मागहरू सम्बोधन नहुँदा सांसदहरूले पनि अमर्यादित वा रुखो व्यवहार देखाउने गरेको भनी आलोचना भइरहेको सन्दर्भमा यो बैठक आयोजना गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। छलफलका क्रममा जनताका मुद्दालाई संसदमा कसरी प्रभावकारी र मर्यादित ढंगले प्रस्तुत गर्ने भन्ने विषयमा पनि विचार विमर्श भएको छ। संसदमा पार्टीका तर्फबाट हुने प्रस्तुतिलाई थप जिम्मेवार र संयमित बनाउनु पर्ने सभापति लामिछानेले जोड दिएको बताइएको छ। रासपाका सांसदहरूले संसदीय समिति र संसदमा असन्तुष्ट व्यक्त गर्दा शैलीगत सन्तुलन गुमाउने गरेको भनी बाहिर भइरहेका टिप्पणीहरूलाई मध्यनजर गर्दै पार्टीले आन्तरिक सुधारको प्रयास थालेको छ।
उज्यालो नेपाल पार्टीले विद्युत महसुलमा लगाइएको मूल्य अभिवृद्धि कर भ्याट खारेज गर्न र डेडिकेटेड तथा ट्रङ्क लाइनको लामो समयदेखिको बक्यौदा उठाउन माग गर्दै सुरु गरेको हस्ताक्षर अभियान जारी रहेको छ। बुधबार पनि संघीय राजधानीको माइतीघर मण्डलामा हस्ताक्षर अभियान चलिरहेको थियो। सरकारले चालु आर्थिक वर्षदेखि विद्युत महसुलमा थप भ्याट लगाएको विरोधमा उज्यालो नेपाल पार्टी आन्दोलित भएको हो। सो अवसरमा बोल्दै पार्टीका केन्द्रीय सचिवालय सदस्य राजेन्द्र अवस्थीले नेपाल जल स्रोतको धनी देश भए पनि सरकारले जलविद्युतलाई समृद्धिको आधार बनाउनको सट्टा जनतालाई थप आर्थिक भार थोपर्ने काम गरेको आरोप लगाउनु भएको छ। पार्टीले विद्युत महसुलमा लगाएको भ्याट तत्काल हटाउनु पर्ने र डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरे बापत उद्योगीहरूबाट उठ्न बाँकी रहेको महसुल उठाउन सरकारले तदारुकता देखाउनु पर्ने माग अगाडि सारेको छ। सरकारलाई पटक पटक सुझाव दिँदा पनि व्यवस्था गरिएकाले दबाव सिर्जना गर्न सडकमा उत्रिनु परेको पार्टीको भनाइरहेको छ। माइतीघरबाट सुरु भएको उक्त हस्ताक्षर अभियानलाई देशव्यापी रूपमा विस्तार गरिने पार्टीले जानकारी दिएको छ। जनताले प्रत्यक्ष रूपमा आर्थिक भार पर्ने सरकारी निर्णयको विरुद्धमा सबै नागरिकको समर्थन जुटाउने उद्देश्यका साथ यो अभियान सञ्चालन गरिएको सचिवालयका सदस्य अवस्थीले जानकारी दिनुभयो। बागमती प्रदेशमा नयाँ सरकार गठनका लागि गठबन्धन दल नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रयास जारी राखेका छन्। एमाले र नेकपा बीच सरकार गठनका लागि दावी पेश गर्ने र अन्य दलको पनि समर्थन खोज्ने सम्बन्धमा औपचारिक छलफल भएको छ। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले नयाँ सरकार गठनका लागि दावी पेश गर्न आह्वान गरिसक्नु भएको छ। देवकोटाले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा दावी पेश गर्न भदौ 4 गते अपराह्न 4 बजेसम्मको समय दिनुभएको छ। सोही तयारीमा एमाले र नेकपा जुटेका हुन्। उनीहरूले बागमती प्रदेश सरकार गठनमा निर्णायक बनेको राप्रपाको निर्णयलाई पर्खिरहेका छन्। एमाले सांसद एवं पूर्व मन्त्री तथा वार्ता समिति सदस्य भरत केसीले राप्रपाको निर्णयपछि सरकार गठनको दावी पेश गरिने जानकारी दिनुभएको छ। उहाँले राप्रपासँग आवश्यक छलफल चलिरहेको बताउँदै अहिलेसम्म कुनै निर्णय नभइसकेको बताउनुभयो। नेकपा सांसद पूर्व मन्त्री रत्नप्रसाद ढकालले सरकार गठनमा निर्णायक बनेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको समर्थनका लागि आवश्यक कदम चाल्न एमाले आग्रह गरेको अनलाइन खबरलाई जानकारी दिनुभयो। हाम्रो एमालेसँग भर्खर छलफल सकिएको छ। नेकपा सबै प्रक्रिया अगाडि बढाउन तयारी अवस्थामा रहेको जानकारी दियौं र उहाँहरूलाई राप्रपाको समर्थनका लागि आवश्यक कदम चाल्न आग्रह गरेका छौं। उहाँहरू राप्रपाको समर्थन पाउनेमा विश्वस्त देखिनुहुन्छ, ढकालले भन्नुभएको छ। राप्रपा बागमती प्रदेश संसदीय दलका नेता उद्धव थापाले अनलाइन खबरसँग संक्षिप्त कुराकानी गर्दै पार्टीभित्र छलफल भइरहेको जानकारी दिनुभयो। बागमतीमा 12 सिट रहेको राप्रपाले यसअघि प्रदेश संसदीय दलका नेता थापालाई पत्र लेख्दै सत्ता केन्द्रित गतिविधिमा संलग्न नहुन निर्देशन दिएको थियो। यद्यपि राप्रपाले फकाउने प्रयास गठबन्धन दलका नेताहरूले जारी राखेका छन्। नेपाली कंग्रेसको संस्थापन इतरले गरेको राष्ट्रिय भेलामा 10 जिल्लाका सभापति सहभागी भएका छन्। साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा भएको भेला सम्मेलनमा सबैभन्दा बढी सुदूरपश्चिमका जिल्ला सभापतिहरू सहभागी भएका हुन्। कोशी, मधेस र लुम्बिनीका जिल्लाबाट कुनै पनि सभापति भेलामा सहभागी भएनन्। बागमती र कर्णाली जिल्लाबाट एक एकजना सभापति उपस्थित भएका थिए। बागमतीमा भक्तपुर जिल्ला सभापति दुर्लभ थापा मात्रै सहभागी हुनुभएको हो। कर्णालीबाट मुगुका जिल्ला सभापति एन बहादुर शाही मात्रै सहभागी हुनुभयो। गण्डकीका जिल्लाहरूमा स्याङ्जाका राजु थापा, बागलुङका जित शेरचन्द र म्याग्दीका खम्बीर गर्बुजा संस्थापन इतरको भेलामा उपस्थित हुनुभएको थियो। सुदूरपश्चिम भेलामा सहभागी हुने जिल्ला सभापतिहरूमा कैलालीका नारायण दत्त भट्ट, कञ्चनपुरका पदमबहादुर बोगटी, डोटीका नरेन्द्र बहादुर सिंह, डडेलधुराका भीमबहादुर साउद र बझाङका खड्कबहादुर बोहराको सहभागिता रहेको थियो। जिल्ला सभापतिबाट पार्टीले निलम्बन गरेका रामेछापका कान्छाराम तामाङ र बारका राजेश राय यादवको भेलामा सक्रिय सहभागिता रहेको देखिन्थ्यो। क्षेत्रीय सभापतिहरूमा 17 जना भेलामा गएका थिए। कोशीबाट 2 जना क्षेत्रीय सभापति भेलामा उपस्थित भएका थिए। मोरङ 6 का देबु तामाङ र उदयपुर 1 का रामकुमार खत्री सहभागी हुनुभएको थियो। मधेसबाट 4 जना क्षेत्रीय सभापति भेलामा उपस्थित रहेको थियो। महोत्तरी 3 का राघवेन्द्र झा, रौतहट 3 का सरफुल्लाल गुप्ता, 12 2 का राम प्रवेश यादव र 12 4 का सुनिल गुप्ता भेलामा सहभागी हुनुभएको थियो। 12 4 का सभापति गुप्ताले चुनावमा असहयोग गरेको पनि पार्टीमा उजुरी समेत परेको छ। बागमतीबाट भेलामा सहभागी हुने क्षेत्रीय सभापतिहरूमा काठमाडौँ 9 का जयकृष्ण महर्जन, काठमाडौँ 10 का पुकार महर्जन, नुवाकोट 1 का ध्रुव श्रेष्ठ र सिन्धुपाल्चोक 1 का बालकृष्ण बस्नेत भेलामा उपस्थित रहनु भएको थियो। गण्डकी प्रदेशबाट क्षेत्रीय सभापतिमा कुनै पनि भेलामा सहभागी भएनन्। लुम्बिनीबाट क्षेत्रीय सभापतिमा भेलामा सहभागी हुनेमा कपिलवस्तु 1 का अब्दुल मुनाल खाँ र बाँकी 1 का पोषण केसी सहभागी हुनुहुन्थ्यो। कर्णालीबाट 2 जना क्षेत्रीय सभापति भेलामा उपस्थित हुनुभएको थियो। सुर्खेत 1 का जकबहादुर डाँगी र सुर्खेत 2 का इन्द्र राहुलको सहभागिता रहेको थियो। सुदूरपश्चिमबाट भेलामा सहभागी हुने क्षेत्रीय सभापतिहरूमा कैलाली 3 की रिता चौधरी, कञ्चनपुर 2 का लालबहादुर सिंह र कञ्चनपुर 3 का केशव चन्दको उपस्थिति रहेको थियो। नेपाली कंग्रेसको संस्थापन इतर समूह 15औं महाधिवेशनको प्रक्रिया रोक्न माग गर्दै सर्वोच्च अदालत जाने भएको छ। पार्टीले आधिकारिकता सम्बन्धी विवाद विचाराधीन रहेको अवस्थामै महाधिवेशनको कार्यतालिका संशोधन गरेर सार्वजनिक गरेपछि इतर समूह सर्वोच्च जाने भएको हो। इतर समूहको प्रचार प्रसार समिति संयोजक मिन विश्वकर्माले महाधिवेशन प्रक्रिया तत्कालका लागि रोक्न माग गर्दै आफूहरू सर्वोच्च जाने तयारीमा रहेको जानकारी दिनुभयो। अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेकाले कुनै एक पक्षले त्यो विषयलाई एकतर्फी रूपमा अगाडि बढाउन स्वाभाविक रूपमा मिल्दैन, उहाँले अनलाइन खबरसँग भन्नुभयो। तर प्रक्रिया अगाडि बढाइएको छ।
हाम्रो पक्षबाट अदालतमा यस विषयमा निवेदन पर्छ। संयोजक विश्वकर्माका अनुसार समूहले गठन गरेको नेता रमेश लेखक संयोजकको कानून तथा विधान समिति अदालत जानेछ। कानून तथा विधान समितिले गर्नुपर्ने काम हो, त्यो काम उहाँहरूले गर्नुहुन्छ, उहाँले भन्नुभयो। इतर समूहले महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै समितिले अदालत जाने तिथि मिति तय भने गरेको छैन। मंगलबार निर्णय गरेर नयाँ कार्यतालिका सार्वजनिक गरिएको छ। विश्वकर्मा भन्नुहुन्छ, सायद 1-2 दिनमा कानून तथा विधान समिति अदालतमा जानुहुन्छ होला। यसअघि इतर समूहको राष्ट्रिय भेला मूल आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाले 26 साउनमा महाधिवेशन सम्बन्धी गतिविधि अगाडि नबढाउन निर्वाचन आयोग र पार्टीलाई पत्र पठाउनु भएको थियो। पत्रमा पार्टीको आगामी 15औं महाधिवेशन वा विशेष महाधिवेशन सम्बन्धी कुनै पनि सांगठनिक, प्राविधिक वा नीतिगत कार्यतालिकाहरू तत्काल स्थगित गरियोस् पत्रमा भनिएको थियो। अदालतको अन्तिम फैसला नआएसम्म पार्टीको तर्फबाट गरिने कुनै पनि दीर्घकालीन प्रभाव पार्ने नीतिगत, राजनीतिक, सांगठनिक वा आर्थिक निर्णयहरू पूर्ण रूपमा यथास्थितिमा राख्नको लागि माग गरिएको थियो। पत्रमा सर्वोच्चको पूर्ण इजलासबाट मुद्दाको अन्तिम फैसला नभएसम्म सम्पूर्ण सांगठनिक संरचनाहरूलाई साबिक अवस्थामा राख्दै अदालतको गरिमा र कानुनी प्रक्रियालाई पूर्ण रूपमा सहयोग र सम्मान गर्न पनि पत्र मार्फत आग्रह गरिएको थियो। भारतीय स्थल सेना प्रमुख जनरल धीरज सेठले नेपालमा रहेका भूतपूर्व भारतीय सैनिकको कल्याण, स्वास्थ्य सेवा र सुविधाका लागि भारतीय सेनाले कुनै पनि कसुर बाँकी नराख्ने प्रतिबद्धता जनाउनु भएको छ। पोखरामा बुधबार आयोजित पेन्सन क्याम्पमा भूतपूर्व भारतीय सैनिक तथा उनीहरूका परिवारलाई सम्बोधन गर्दै सेना प्रमुख सेठले भूतपूर्व सैनिकहरू भारत नेपाल सम्बन्धका जीवन्त प्रतिनिधिहरू भएको बताउनुभयो। भारतीय सेनामा सेवा गरेका गोर्खा सैनिकहरूको योगदानप्रति सम्मान गर्दै उहाँले उनीहरूको हित र कल्याण भारतीय सेनाको जिम्मेवारी भएको उल्लेख गर्नुभएको छ। तपाईँहरूको हित, वेलफेयर र सुविधाका लागि जे जति सम्भव हुन्छ हामी पूरा निष्ठा र समर्पणका साथ गर्नेछौँ। उहाँले भन्नुभयो, तपाईँहरूले आफूलाई कहिले एक्लो नसम्झिनुहोला, भारतीय सेना समेत तपाईँको साथमा उभिएको छ। सेठले पोखरा स्थित ex services contributory health scheme पोलिक्लिनिकका लागि आवश्यक थप स्वास्थ्य उपकरण उपलब्ध गराउने प्रयास गरिने बताउनुभयो। पोलिक्लिनिकलाई आधुनिक स्वास्थ्य उपकरणले थप सुसज्जित गर्ने काम पनि अगाडि बढाइने उहाँले बताउनु भएको छ। भूतपूर्व सैनिकहरूले सुनौलीदेखि गोरखपुरसम्म माग गर्दै आएको बस सेवाका विषयमा पनि गम्भीरतापूर्वक विचार भइरहेको उहाँले जानकारी दिनुभएको छ। उक्त सुविधा उपलब्ध गराउने प्रयास भइरहेको भन्दै उहाँले त्यसबाट भूतपूर्व सैनिकहरूलाई ECH लगायतका स्वास्थ्य सुविधा लिन सहज हुने बताउनुभयो। भारतको ECHS योजना सन् 2024 देखि नेपालमा सञ्चालनमा रहेको उल्लेख गर्दै सेना प्रमुख सेठले भारत र नेपालका विभिन्न अस्पतालमा भूतपूर्व सैनिक तथा उनीहरूका परिवारलाई उपचारको सुविधा उपलब्ध हुँदै आएको जानकारी गराउनु भएको छ। ECH अन्तर्गत सूचीकृत अस्पतालको संख्या थप विस्तार गर्ने प्रयास समेत जारी रहेको उहाँले जानकारी दिनुभयो। पश्चिम नेपालका भूतपूर्व सैनिकलाई लक्षित गर्दै कोहलपुरमा नयाँ ECHS polyclinic सञ्चालनमा आएको उल्लेख गर्दै उहाँले त्यसबाट पश्चिम क्षेत्रका भूतपूर्व सैनिक तथा उनीहरूका परिवारलाई ठूलो सुविधा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। यो नयाँ पोलिक्लिनिकलाई भारतीय सेनाको तर्फबाट नेपालका सबै भूतपूर्व सैनिक र उनीहरूका परिवारलाई समर्पित गर्दछु, उहाँले भन्नुभयो। नेपाली कंग्रेसको 15औं केन्द्रीय महाधिवेशन पूर्व निर्धारित मितिमै हुने भएको छ। तर केन्द्रीय निर्वाचन समितिले विभिन्न तहका अधिवेशनका लागि निर्वाचन कार्यतालिका भने हेरफेर गरेको छ। केन्द्रीय निर्वाचन समितिका संयोजक प्रेमबहादुर खड्काले जारी गरेको प्रेस विज्ञप्ति अनुसार असोज 16 गतेदेखि 19 गतेसम्म हुने निर्वाचनको तहगत कार्यतालिका पुनर्निर्धारण गरिएको जानकारी गराउनु भएको छ। विज्ञप्तिमा वर्षातका कारण वडा, गाउँ, नगर, उपमहानगर, महानगरपालिका तथा क्षेत्रीय अधिवेशनमा पर्न सक्ने प्रतिकूल प्रभाव र पार्टीभित्र व्यापक सहभागिताका लागि संवाद तथा सहमतिको वातावरण बनाउन अधिवेशनको तहगत कार्यतालिका पुनर्निर्धारण गरिएको छ। नयाँ कार्यतालिका अनुसार 2083 भदौ 24 गते देशभरका 6743 वडामा वडा अधिवेशन हुनेछ। सोही क्रममा क्षेत्रीय प्रतिनिधि चयन गरिनेछ। त्यसपछि भदौ 27 गते गाउँ नगरपालिका अधिवेशन, भदौ 31 गते प्रदेशसभा क्षेत्रीय अधिवेशन र असोज 3 गते प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन तथा एकमात्र निर्वाचन क्षेत्र भएका जिल्लामा जिल्ला अधिवेशन हुने निर्वाचन समितिले जानकारी दिएको छ। असोज 3 गते महाधिवेशन प्रतिनिधि चयन तथा सम्बन्धित कार्य समितिको निर्वाचन समेत हुनेछ। त्यस्तै असोज 7 गते जिल्ला अधिवेशन र असोज 10 गते प्रदेश अधिवेशन सम्पन्न गर्ने कार्यतालिका तय गरिएको छ। यसअघि नै तय भएको केन्द्रीय महाधिवेशन भने असोज 16, 17, 18 र 19 गते काठमाडौँमा सम्पन्न गर्ने निर्णय यथावत राखिएको छ। निर्वाचन समितिका अनुसार भदौ 2 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रतिनिधिलाई अभिमुखीकरण तालिम दिइनेछ भने भदौ 11 गते निर्वाचन अधिकृतहरूलाई जिल्लामा खटाइनेछ। भदौ 15 गते वडामा निर्वाचन प्रतिनिधि खटाइने र भदौ 16 देखि 20 गतेसम्म वडा तहमा अभिमुखीकरण तालिम सञ्चालन गरिनेछ। त्यस्तै गरी बाँकी रहेका नेपाली जनसम्पर्क समितिहरूको अधिवेशन भदौ मसान्तभित्र सम्पन्न गरिसक्ने समयसीमा तोकिएको छ। केन्द्रीय कार्य समितिको 2083 साउन 24 देखि भदौ 1 गतेसम्म बसेको बैठकले संविधान, प्रचलित कानून, पार्टी विधान तथा सर्वोच्च अदालतको 2083 वैशाख 4 गतेको फैसलालाई समेत ध्यानमा राखी महाधिवेशन प्रक्रिया अगाडि बढाउने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा केन्द्रीय निर्वाचन समितिले परिमार्जित क्यालेन्डर सार्वजनिक गरेको हो।
जापान पछिल्लो 6.5 वर्ष यताको प्रमुख शैक्षिक गन्तव्य बनेको विद्यार्थी भिजामा नेपालबाट हुने गरेको प्रस्थानले देखाएको छ। अध्यागमन विभागको यसै वर्षको अगस्त महिनाको पहिलो सातासम्म एउटा तथ्याङ्कले सन् 2025मा सर्वाधिक धेरै अर्थात् 1,33,000 भन्दा बढी विद्यार्थी नेपालबाट विदेशीको देखिन्छ, जसमध्ये 40,800 बढी जापानका छन्। सन् 2020 यता बढी विद्यार्थी गएका 5 देशमा जापान, अस्ट्रेलिया, युके, अमेरिका र भारत रहेको अध्यागमन विभागका प्रवक्ता टीकाराम ढकालले बीबीसीलाई बताउनु भएको छ। एकजना शिक्षा विज्ञले विदेशीका अधिकांश विद्यार्थीहरूको उद्देश्य आम्दानी र जीवनस्तरको सुधार रहेको उल्लेख गर्दै अहिले 12 कक्षाको अध्ययन पूरा गर्दा नगर्दै विद्यार्थीहरूले वैदेशिक अध्ययनका गन्तव्यका विभिन्न विकल्पहरू निश्चित गर्ने बताउनुभयो। जापानमा भाषा शिक्षा हासिल गर्न नेपाली विद्यार्थीहरू भर्ना हुने र उच्च शिक्षा भन्दा पनि उनीहरूको उद्देश्य रोजगारी हुने जानकारहरू बताउँछन्। सन् 2020देखि सन् 2026को अगस्तको पहिलो सातासम्म करिब 5,63,000 नेपालीहरू अध्ययनका लागि 137 देशमा पुगेको अध्यागमन विभागको उक्त आँकडाले देखाउँछ। अध्यागमन विभागका प्रवक्ता ढकालले यो अवधिमा 1,63,000 भन्दा बढी नेपाली विद्यार्थी भिजामा जापान गएका छन्। उहाँका अनुसार सन् 2026 अगस्तको पहिलो हप्तासम्म 31,000 विद्यार्थी जापान गइसकेका छन्। कुल विदेशीका विद्यार्थीको संख्या हालसम्म 68,000 भन्दा बढी छ, जुन अघिल्लो वर्षभरि विद्यार्थी विदेशीको तुलनामा 48% भन्दा बढीले कम हो। त्रिभुवन विश्वविद्यालय शिक्षण संकायका एकजना प्राध्यापक पेशल खनाल अहिले विद्यार्थीले 10+2 अध्ययन गरिरहेको समयमा नै विदेशमा जाने एक भन्दा बढी विकल्पहरू हेर्ने गरेको भन्दै त्यसलाई स्वाभाविक ठान्नुहुन्छ। उहाँले भन्नुभयो, विद्यार्थी भिजामा गएर हामी आम्दानी गर्न सक्छौँ र त्यही नै बस्न सकिने अवसरहरू छन् भन्ने अवधारणा विश्वव्यापी रूपमा नै स्थापित भएको छ। हिजो एक तहको उच्च शिक्षा हासिल गरेपछि विदेशमा पढ्न जाने कुरा हुन्थ्यो, तर अहिले 12 कक्षा सकिने बित्तिकै ठूलो मास विदेशमा पढ्न गइरहेको छ, जसको ठूलो असर हाम्रो उच्च शिक्षा प्रदान गर्ने संरचनाहरूमा पनि प्रष्ट परिरहेको देखिन्छ। विद्यार्थीहरूले आम्दानी र विदेशमा नै स्थायी बसोबासको अवसर समेतलाई ध्यान दिएर यस्तो निर्णय लिइरहेको उहाँ बताउनुहुन्छ। शिक्षा मन्त्रालयका प्रवक्ता श्रीप्रसाद भट्टराई विद्यार्थीहरूको ग्लोबल मोबिलिटी एउटा आम प्रवृत्ति बनेको भन्दै नेपाल जस्तो आर्थिक अवस्था भएको देशमा यो अझ संवेदनशील सवाल भएको बताउनुहुन्छ। कतिपय सुधारका कदमहरू चालिएको भन्दै उहाँले बीबीसीसँग भन्नुभयो, पाठ्यक्रम निर्माणको चरणदेखि नै रोजगारदाताको आवश्यकता समावेश गर्न उनीहरूलाई पाठ्यक्रम निर्माणको चरणमा नै समावेश गर्न थालिएको छ। विदेशी विश्वविद्यालयका कार्यक्रम नेपालमा नै रहेर पढ्न सक्ने गरी सम्बन्धनका कार्यक्रमहरू र नेपालका विश्वविद्यालयहरूले पनि विदेशी विश्वविद्यालयसँग सहकार्य गरेर जोइन्ट डिग्री कार्यक्रम सञ्चालन गर्न सक्ने कुरा कानुनी प्रबन्ध मिलाइएको छ। उहाँ थप्नुहुन्छ, रोजगारीको अवसर सिर्जना गर्न नसकेका विद्यार्थीहरूलाई नेपालमा टिकाउने काम चुनौतीपूर्ण रहन्छ। यसका लागि मन्त्रालयले अनुसन्धान गरिरहेको र सोको आधारमा विद्यार्थी लक्षित कार्यक्रम सञ्चालन गर्ने लक्ष्य रहेको बताउनु भएको छ। नयाँ पुस्ताका विद्यार्थीहरूले आफ्नो भविष्यसँग जोडेर विदेश अध्ययनलाई हेर्ने गरेको धारणा राख्ने कतिपय विज्ञहरू भने जापान जस्ता गन्तव्यमा जाने विद्यार्थीहरू सीमित तहका शैक्षिक कार्यक्रममा सहभागी भइरहेको बताउनुहुन्छ। हेटौडा 19 बस्तीपुरमा रहेको वासुदेव खोलाले बगाएर बेपत्ता भएका दुई बालिका मध्ये थप एकजनाको शव भेटिएको छ। निर्मल माविबाट पढेर फर्किने क्रममा मंगलबार अपराह्न 4 बालिकालाई सो खोलाले बगाएको थियो। उनीहरूमध्ये एकको सकुशल उद्धार गरिएको थियो भने एकजना मृत अवस्थामा फेला परेकी थिइन्। दुईजना भने बेपत्ता भइरहेका थिए। बेपत्ता भएकाहरूको बुधबार बिहानैबाट खोजीका क्रममा विनिता भुलोन खोलामा मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता माधव प्रसाद काफ्लेले जानकारी दिनुभएको छ। कक्षा 5मा अध्ययनरत सुमित्रा भुलोन भने बेपत्ता छन्। उनको खोजी जारी रहेको छ। खोलाले बगाएका 4 विद्यार्थी मध्ये मंगलबार राक्सीराङ 1 की रेशमा स्याङदाङ कक्षा 2मा पढ्ने मृत अवस्थामा फेला परेकी थिइन् भने कक्षा 6मा पढ्ने सीमा भुलोनलाई घाइते अवस्थामा उद्धार गरिएको थियो। उनको हेटौँडा अस्पतालमा उपचार भइरहेको छ। बेपत्ता बालिकाको खोजीमा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीयवासी जुटिरहेका छन्। आर्थिक वर्ष 2082-83मा नेपालले भारत र बङ्गलादेशमा विद्युत निर्यात गरी 29 अर्ब 32 करोड 47 लाख रुपियाँ आम्दानी गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले यसबारे संसदलाई जानकारी दिनुभएको छ। मन्त्री श्रेष्ठलाई नेपाली कंग्रेसका प्रमुख सचेतक बासना थापाले नेपालको ऊर्जा प्रणालीको विद्यमान अवस्था तथा विद्युत सेवा प्रवाहका क्रममा देखिएको समस्याका सम्बन्धमा प्रश्न गर्नुभएको थियो। जवाफमा मन्त्री श्रेष्ठले आर्थिक वर्ष 2082-83मा नेपालले भारत र बङ्गलादेशमा विद्युत निर्यात गरी 29 अर्ब 32 करोड 47 लाख रुपियाँ आम्दानी गरेको बताउनु भएको थियो। मन्त्री श्रेष्ठका अनुसार स्वदेशी उपभोक्ताका लागि विद्युत आपूर्तिको निरन्तरता र गुणस्तर सुनिश्चित गर्न मन्त्रालयले विभिन्न ठोस कदम अगाडि बढाइरहेको बताउनु भएको छ। काठमाडौँ उपत्यका तथा प्रमुख सहरहरूमा स्मार्ट मोनिटरिङ र सबस्टेसन अटोमेसन प्रणाली विस्तार गर्ने कार्यक्रम अगाडि बढाइएको छ। सहरी क्षेत्रमा बढ्दो विद्युत माग व्यवस्थापन गर्न नयाँ सबस्टेसन निर्माण, प्रसारण लाइन तथा वितरण लाइन विस्तार गर्ने र स्तर उन्नतिको कामलाई तीव्रता दिएको छ। औद्योगिक क्षेत्रहरूमा भोल्टेजको उतार चढाव न्यूनीकरण गर्दै भरपर्दो विद्युत आपूर्ति सुनिश्चित गर्न डेडिकेटेड फिडर लगायतका पूर्वाधार निर्माण तथा सुधारका कामहरू अगाडि बढाइएका छन्। यसरी विद्युत वितरण प्रणालीलाई थप मजबुत, भरपर्दो र गुणस्तरीय बनाउने प्रक्रिया निरन्तर अगाडि बढाइनेछ। नेपाल विद्युत प्राधिकरणले मर्मत तथा जीर्णोद्धार कार्य तालिका बनाएर योजनाबद्ध तरिकाले गर्दै आएको मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। यस क्रममा प्राधिकरणले सार्वजनिक सञ्चार माध्यम, सामाजिक सञ्जाल तथा आधिकारिक सूचनाका माध्यम मार्फत पूर्व सूचना दिई विद्युत कटौती गर्दै आएको बताउनु भएको छ। उहाँका अनुसार विद्युत प्राधिकरणले यस्ता प्रणालीगत समस्या र मर्मत सम्भार सम्बन्धी सूचनाहरू नियमित रूपमा सार्वजनिक गर्दै आएको छ। सर्लाहीको दक्षिणी भेगमा विद्युत आपूर्तिलाई थप भरपर्दो, गुणस्तरीय र स्थिर बनाउने उद्देश्यले निर्माण गरिएको लालबन्दी सलेमपुर 132 केबी प्रसारण लाइन सञ्चालनको अन्तिम चरणमा पुगेको छ। करिब 1 अर्ब रुपियाँ लागतमा निर्माण गरिएको उक्त प्रसारण लाइन गत 30 साउनमा चार्ज गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्रसारण लाइन मार्फत लालबन्दी नगरपालिका 1 नवलपुर स्थित ग्रिड सब स्टेशनबाट चक्रघट्टा गाउँपालिका 7 चैनपुरामा निर्माणाधीन ग्रिड सब स्टेशनसम्म विद्युत प्रवाह सुरु गरिएको छ। लाइन सञ्चालनमा आएसँगै हरिपूर्वा, मलङ्गवा, गोगैटा तथा बरहथवा क्षेत्रको विद्युत आपूर्ति थप व्यवस्थित र भरपर्दो हुने अपेक्षा गरिएको छ। 132 केबीको लाइन आइसकेको छ। अब यहाँबाट 5वटा 33 केबी फिडर निकाल्ने योजना छ, आयोजनाका इन्जिनियर सुशान्त कुमार ठाकुरले भन्नुभयो। हरिपुर, हरिपूर्वा, मलङ्गवा, गरहैया, डुमरिया र बरहथवा फिडर मार्फत विद्युत आपूर्ति गर्ने तयारी भइरहेको छ। तीमध्ये मलङ्गवा र हरिपुर फिडरमा लाइन आपूर्ति गर्ने काम अन्तिम चरणमा पुगेको छ। भदौभित्रै ती क्षेत्रमा विद्युत प्रवाह सुरु गर्ने लक्ष्य छ। मोटरसाइकल दुर्घटनामा घाइते भएका सल्यान कपुरकोट 6 का 34 वर्षीय वेदबहादुर ओलीको मृत्यु भएको छ। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कपुरकोट गाउँपालिकाका सभापति हुनुहुन्छ। दाङको घोराई स्थित सञ्जीवनी टिचिङ अस्पतालमा उपचारका क्रममा उहाँको बुधबार बिहान 8 बजे मृत्यु भएको सल्यानका प्रहरी प्रमुख डीएसपी दीपक पातलीले जानकारी दिनुभएको छ। मंगलबार बिहान उहाँ दुर्घटनामा पर्नु भएको थियो। मंगलबार बिहान 11:45 बजे उहाँ सवार बा 68 प 2528 नम्बरको मोटरसाइकललाई राप्ती राजमार्गमा यात्रुवाहक लुप्र 01001 ख 1112 नम्बरको गाडीले ठक्कर दिएको थियो। त्यसक्रममा देवबहादुर र उहाँसँगै मोटरसाइकलमा रहेका कपुरकोट 6 कै 52 वर्षीय सुकलाल ओली गम्भीर घाइते हुनुभएको थियो। सुकलाल वेदबहादुरका काका रहेको खुलेको छ। घाइते दुवैजनालाई उद्धार गरी कपुरकोट स्थित आधारभूत अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि बाँकेको नेपालगञ्ज रिफर गरिएको थियो। दाङ पुग्दासम्म उहाँको स्वास्थ्य चिन्ताजनक बनेपछि दाङको तुलसीपुर स्थित राप्ती लाइफ केयर अस्पतालमा उपचार गरिएको थियो। चिकित्सकले घाइते ओलीलाई बाँके पुर्याउन कठिन हुने सल्लाह दिएपछि त्यहाँबाट उहाँहरूलाई थप उपचारका लागि घोराई पुर्याएको थियो। उहाँको उपचारका क्रममा बिहान मृत्यु भएको हो। सुकलालको टाउकोमा रगत जमेको भनिएको छ। उहाँको नेपालगञ्जमा उपचार भइरहेको छ। दाङको घोराईमा सहकारी अनुदानको रासायनिक मल कालोबजारी गरेको आरोपमा 4 जना विरुद्ध मुद्दा दायर गरिएको छ। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा घोराईका सोहनलाल चौधरी, कृष्णबहादुर चौधरी, बङ्गलाचुलीका दिवाकर खत्री र सोही स्थानका खिमबहादुर घरती विरुद्ध कालोबजारी तथा सामाजिक अपराध तथा सजाय 2032 अन्तर्गत मुद्दा दायर भएको हो। प्रहरीका अनुसार उनीहरूलाई गत साउन 28 गते राति घोराई उपमहानगरपालिका 7 सिसहनियामा एक ट्र्याक्टरमा डिएपी र युरिया मल ढुवानी गरी बिक्री वितरण गरिरहेको अवस्थामा पक्राउ गरिएको थियो। ट्र्याक्टरसँगै 53 बोरा डिएपी र 4 बोरा युरिया मल बरामद गरिएको थियो। जिल्ला सरकारी वकिल कार्यालय दाङका सहायक जिल्ला न्यायाधिवक्ता श्रीधर अधिकारीका अनुसार उक्त मल कृषि सामग्री कम्पनी लिमिटेडले लक्षित किसानलाई वितरण गर्ने प्रयोजनका लागि सहकारीको नाममा खरिद गरिएको थियो। किसानलाई वितरण नगरी महँगो मूल्यमा बिक्री गर्न खोजेको प्रहरी अनुसन्धानबाट खुलेको छ। अनुसन्धानका क्रममा उनीहरूले बङ्गलाचुली गाउँपालिका 5 स्थित सहकारीका लागि गत साउन 28 गते 130 बोरा डिएपी र 180 बोरा युरिया मल खरिद गरेको देखिएको छ। सरकारी अनुदानमा प्राप्त मल तोकिएको मूल्यभन्दा बढीमा बिक्री गरी किसानलाई ठगी गरेको प्रमाण फेला परेपछि कानुनी कारवाही अगाडि बढाइएको सहायक जिल्ला न्यायाधिवक्ता अधिकारीले बताउनु भएको छ। सरकारले बिजुलीको महसुल घटाउने गृह कार्य तीव्र पारेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठको प्रस्तावमा गत साउन 13 मा विद्युत महसुल दरको पुनरावलोकन गर्न समिति गठन गरिएको थियो। नेपाल विद्युत प्राधिकरणले उपभोक्ता र उद्योगहरूलाई सहुलियत दरमा बिजुली उपलब्ध गराउने गृह कार्य अगाडि बढाएको छ। यसैबीच प्राधिकरणका सञ्चालक समिति सदस्य अंशु किरण शाहीको संयोजकत्वमा गठित समितिमा ऊर्जा मन्त्रालय, नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधि, ऊर्जा विज्ञ, उपभोक्ता र वित्त विज्ञहरू सदस्य छन्। संयोजक शाहीले हाल वर्षायाममा उत्पादित विद्युत बढी भई खेर गइरहेको अवस्थालाई मध्यनजर गर्दै आन्तरिक खपत बढाउन महसुल पुनरावलोकन गर्न लागि जानकारी दिनुभयो। वर्षायाममा विद्युत खेर जाँदा प्राधिकरणले मासिक नोक्सानी बेहोर्नु परिरहेको जनाउँदै उहाँले सिजनल ट्यारिफ मार्फत उपभोक्ता र उद्योगहरूलाई सहुलियत दरमा बिजुली उपलब्ध गराई खपत बढाइने बताउनुभयो। सञ्चालक समिति सदस्य शाहीका अनुसार उद्योगहरूलाई पनि सहुलियत दिने तयारी छ। उद्योगलाई वर्षायामको बिजुली सस्तो बनाउँदा उनीहरूले उत्पादन गर्ने सामानहरू उपभोक्ताका लागि कति सस्तोमा दिन सकिन्छ भनेर समन्वय गर्ने कार्य पनि भइरहेको छ। सरकारले बिजुलीको कर बढाएको भनेर आलोचना भइरहेका बेला ऊर्जा मन्त्रालय उपभोक्तालाई सहुलियत दिने उपाय खोजिरहेको छ। समिति बनाएर गृह कार्यमा लागिरहेको छ।
नेपाल र कर्नाटकबीच भएको अभ्यास खेलमा नेपाली टोलीले 116 रनको फराकिलो जित दर्ता गरेको छ। धारिलो बलिङ मद्दतले नेपालले कर्नाटकको टोलीलाई सस्तैमा समेट्न सफल भएको हो। पहिले ब्याटिङ रोजेको नेपालले 45 ओभरमा 188 रनमै अल आउट भयो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 49 रन बनाए। 70 बल खेलेका उनले 2 चौका र 1 छक्का प्रहार गरे पनि मात्र 1 रनले अर्धशतक बनाउनबाट भने चुके। अन्य ब्याटरहरूमा इशान पाण्डेले 34 रन र देव खनाल तथा सन्दीप जोराले समान 27-27 रनको योगदान दिए। तल्लो क्रममा बसिर अहमद 19 रनमा अभिजित रहँदा गुलसन झाले 19 रन जोडे। अन्य ब्याटरहरूले भने उल्लेख्य रन जोड्न सकेनन्। कर्नाटकका बलर कीर्ति एमले उत्कृष्ट बलिङ गर्दै 5 विकेट लिए र नेपालको रन गतिलाई रोक्ने प्रयास गरेका थिए। 189 रनको लक्ष्य पछ्याएको कर्नाटकको टोली नेपाली बलरहरूको घातक बलिङ सामु निरीह देखिएको थियो। पुरै टोली मात्र 72 रनमा अल आउट हुन पुग्यो। नेपालको जितमा ललित राजवंशीले 5 ओभरमा 1 मेडन राख्दै मात्र 5 रन खर्चेर 2 विकेट लिए। त्यस्तै कर्ण केसीले 5 ओभरमा 9 रन दिएर 2 विकेट लिए। बसिर अहमदले 3 ओभरमा 6 रन दिएर 2 विकेट लिए तथा शेर मल्लले 6 ओभरमा 17 रन खर्चेर 2 विकेट हात पारे। हेमन्त धामी र सन्दीप लामिछाने दुवैले समान 1-1 विकेट लिएर कर्नाटकलाई दबावमा राखेका थिए। स्पेनका विश्वकप विजेता रोड्रीले बार्सिलोनासँग 4 वर्षको सम्झौतामा हस्ताक्षर गरेका छन्। बार्सिलोनाले करिब 6 करोड 50 लाख पाउन्ड शुल्क तिर्न सहमति जनाएसँगै उनी सन् 2019मा एथलेटिको म्याड्रिड छाडेपछि पहिलो पटक स्पेनिस फुटबलमा फर्किएका हुन्। आफ्नो नयाँ यात्राबारे बोल्दै रोड्रीले भने, म मेरो करियरको यो नयाँ चरणलाई लिएर धेरै नै खुसी र उत्साहित छु। यो एउटा नयाँ चुनौती हो, नयाँ कुराहरू अनुभव गर्ने र फेरि त्यो उत्साह महसुस गर्ने अवसर पनि हो। उनी थप्छन्, म अत्यन्तै महत्वाकांक्षी क्लबमा आएको छु जसले मेरो व्यक्तित्वलाई राम्रोसँग सुहाउँछ। त्यसैले यस सिजन हाम्रा उद्देश्यहरू पूरा गर्न म सक्दो प्रयास गर्नेछु। रोड्रीले म्यान्चेस्टर सिटीमा 7 सिजन बिताएपछि क्लब छाडेका हुन्। यस क्रममा उनले 298 खेल खेल्दै 12वटा ठूला उपलब्धिहरू जिते, जसमा 4वटा प्रिमियर लिग, 2वटा एफए कप, 3वटा एएफएल कप, 23को च्याम्पियन लिग समेत सामेल छन्। सिटीमा उनका पछिल्ला 2 सिजन चोटका कारण प्रभावित भएका थिए, तर विश्वकपमा उनी आफ्नो उत्कृष्ट लयमा फर्किए। स्पेनले दोस्रो पटक विश्वकपको ट्रफी उचाल्दा उनी प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी घोषित समेत भएका थिए। सन् 2026मा आयोजना हुने 20औं आइची नागोया एसियाली खेलकुदका लागि मंगलबार टोकियो स्थित राष्ट्रिय रङ्गशालामा पहिलो दीप प्रज्वलन गरिएको छ। आगामी मसाल र्यालीका लागि तय गरिएको श्रृङ्खलाबद्ध दीप प्रज्वलन कार्यक्रम मध्ये यो पहिलो चरण हो। एसियाली खेलकुद आयोजक समितिका अध्यक्ष एवं आइचीका गभर्नर हिदेआकी ओमुरा, जापानी ओलम्पिक समितिका अध्यक्ष सेइको हासिमोतो लगायतका विशिष्ट अधिकारीहरूको उपस्थितिमा सो समारोह सम्पन्न भएको थियो। समारोहमा खेलाडीहरूको तर्फबाट जापानी धावक योशिहिदे क्रिउले सन् 1958मा जापानमा पहिलो पटक आयोजना गरिएको टोकियो एसियाली खेलकुदमा प्रयोग भएको दीप पात्रबाट ज्वाला सङ्कलन गरेका थिए। गभर्नर ओमुराले यस समारोहलाई मसाल र्यालीका लागि आवश्यक 3वटा ज्वालाहरू सङ्कलन गर्ने प्रक्रियाको एउटा महत्त्वपूर्ण र प्रतीकात्मक कदमको रूपमा चित्रण गरेका छन्। तालिका अनुसार दोस्रो दीप प्रज्वलन समारोह आगामी बिहिबार सन् 1994को एसियाली खेलकुद आयोजक सहर हिरोसिमामा हुनेछ भने तेस्रो ज्वाला शनिबार नागोया किल्लामा सङ्कलन गरिनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ होर्मुजको एउटा नक्सा सार्वजनिक गर्दै त्यसलाई अमेरिकाको नयाँ भूभाग भनेर दावी गरेका छन्। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसल मार्फत ट्रम्पले उक्त दावी गरेका हुन्। पोस्ट गरिएको ग्राफिकमा इरान र ओमानबीच रहेको स्ट्रेट अफ होर्मुजलाई घेरिएको छ र त्यसको माथि नयाँ अमेरिकी भूभाग लेखिएको देखिन्छ। यसअघि न्युयोर्कमा आयोजित एक कार्यक्रममा ट्रम्पले इरानलाई पूर्ण रूपमा पराजित गरेपछि स्ट्रेट अफ होर्मुजलाई अमेरिकाको भूभाग घोषणा गर्ने योजना रहेको बताएका थिए। इरानले भने ट्रम्पको दावीलाई अस्वीकार गर्दै स्ट्रेट अफ होर्मुजमाथि आफ्नो नियन्त्रण कायम रहने जनाएको छ। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका प्रमुख मोहसिन रजाईले अमेरिकाले युद्ध र नाकाबन्दी अन्त्य नगरेसम्म, रोक्का गरिएका इरानी सम्पत्ति फिर्ता नगरेसम्म तथा लेबनान र गाजा सहितका क्षेत्रमा युद्ध विरामका लागि सहमत नभएसम्म स्ट्रेट अफ होर्मुज बन्द रहने दावी गरेका छन्। उपभोक्ता अदालत काठमाडौँले कतार एयरवेजको विमानका क्रममा तातो कफी पोखिएर घाइते भएकी एक यात्रुलाई 2,61,92,400 रुपियाँ क्षतिपूर्ति दिलाउने फैसला गरेको छ। ललितपुरकी 52 वर्षीय पूर्ति थापाले दायर गरेको मुद्दामा अदालतका अध्यक्ष डाक्टर दिवाकर भट्ट तथा सदस्यहरू गेन्द्र राज रेग्मी र आनन्दराज पोखरेलको इजलासले यो ऐतिहासिक फैसला सुनाएको हो। घटना सन् 2023 जुलाई 10 को हो। थापा कतार एयरवेजको उडान नम्बर 744 मार्फत अमेरिकाको बोस्टनबाट दुहा हुँदै काठमाडौँ आउँदै हुनुहुन्थ्यो। उडानकै क्रममा विमानका कर्मचारी क्याबिन क्रूले कफी दिने क्रममा असावधानीवश थापाको पेट र तिघ्राको संवेदनशील भागमा अत्याधिक तातो कफी पोखिएको थियो। कफीले पोलेर उहाँलाई सेकेन्ड डिग्री बर्न भएको थियो। फिर्याद पत्रका अनुसार कफीले पोलेपछि उहाँको प्राथमिक उपचारका लागि औषधि माग्दा विमानमा उपलब्ध नभएको जवाफ दिइयो। उहाँले करिब 3 देखि 4 घण्टासम्म आकाशमै असह्य पीडा यात्रा गर्नु परेको थियो। नेपाल ओर्लिएपछि उहाँले किर्तिपुर स्थित जलन अस्पतालमा उपचार गराउनु भएको थियो। अदालतले अन्तर्राष्ट्रिय हवाई परिवहन सम्बन्धी मोन्ट्रियल महासन्धि 1999 र नेपालको उपभोक्ता संरक्षण ऐन 2075लाई आधार मानी फैसला गरेको हो। मोन्ट्रियल महासन्धिको धारा 17 अनुसार विमानभित्र हुने दुर्घटनामा यात्रुलाई शारीरिक चोट लागेमा विमान कम्पनीको निरपेक्ष दायित्व रहने व्यवस्था छ। कतार एयरवेजले आफ्नो बचाउ गर्दै यात्रु स्वयंको गल्तीले कफी पोखेको दावी गरे पनि अदालतले त्यसलाई स्वीकार गरेन। क्याबिन क्रूले तातो कफी दिँदा पर्याप्त सावधानी नअपनाएको र बिर्को सुरक्षित नभएका कारण दुर्घटना भएको अदालतको ठहर रहेको छ। दावी पीडित थापाले शारीरिक र मानसिक पीडा, उपचार खर्च र आय आर्जनमा भएको क्षतिको दावी गर्दै 2 लाख अमेरिकी डलर क्षतिपूर्तिको माग गर्नुभएको थियो। अदालतले महासन्धिले तोकेको स्पेसल ड्रिङ्क राइट्सको विनिमय दर र पीडितको अवस्थालाई हेरेर रकम भराउने आदेश दिएको छ। कुल क्षतिपूर्ति रकम 2,61,92,406 रुपियाँ तोकिएको छ। फैसला भएको 30 दिनभित्र चित्त नबुझे उच्च अदालतमा पुनरावेदन दिन सकिनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग हाल कुनै पनि किसिमको संवाद वा वार्ता भइरहेको वा तय भएको कुरालाई अस्वीकार गरेका छन्। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत जानकारी दिँदै राष्ट्रपति ट्रम्पले इस्लामिक गणतन्त्र इरानसँग वार्ताका कुनै तालिका नरहेको स्पष्ट पारेका छन्। उनले हाल नौसैनिक नाकाबन्दी पूर्ण रूपमा प्रभावकारी रहेको र रणनीतिक रूपमा महत्त्वपूर्ण मानिने स्ट्रेट अफ हर्मुज मध्ये खुला भई सञ्चालनमा रहेको बताएका छन्। त्यस्तै गरी ट्रम्पले समुद्री मार्गमा बिछिएका सबै जलसुरुङहरूलाई हटाइसकिएको वा निष्क्रिय पारिएको समेत दावी गरेका छन्। चीनले बुधबार बिहान पुनः प्रयोग गर्न मिल्ने रकेट जुके 3 को सफल प्रक्षेपण गरेको छ। यस अभियानका क्रममा चीनले पहिलो पटक रकेटको पहिलो खण्डलाई जमिनमा सफलतापूर्वक अवतरण गराउन सफलता प्राप्त गरेको हो। उत्तर पश्चिम चीन स्थित दोङफेङ व्यावसायिक अन्तरिक्ष नवप्रवर्धन पाइलट जोनमा बेजिङ समयअनुसार बुधबार बिहान 7:35 जाँदा जुके 3 Y2 rocket प्रक्षेपण गरिएको थियो। निर्धारित योजना अनुसार नै रकेटको पहिलो खण्ड जमिनमा अवतरण भएको र उक्त उडान अभियान पूर्ण रूपमा सफल भएको अधिकारीहरूले जनाएका छन्। यसअघि गत जुलाई 10 मा चीनले लङ मार्च 10B रकेटको पहिलो खण्डलाई समुद्रमा सफलतापूर्वक अवतरण गराएको थियो। तर अवतरणका लागि खुट्टाहरूको प्रयोग गरी जमिनमा नियन्त्रित रूपमा रकेट फिर्ता ल्याइएको यो चीनको पहिलो सफल परीक्षण हो। टर्कीको मध्य भागमा पर्ने सिभास प्रान्तमा मंगलबार एउटा यात्रुवाहक मिनीबस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने अन्य 10 जना घाइते भएका छन्। सिभास प्रान्तको सुसेहरी जिल्ला स्थित D865 राजमार्गमा उक्त दुर्घटना भएको हो। सिभास गभर्नरको कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार सिभासबाट सुसेहरीतर्फ जाँदै गरेको मिनीबस दिउँसो करिब 12:30 बजे चोकराका गाउँ क्षेत्रमा चालकले नियन्त्रण गुमाउँदा दुर्घटनाग्रस्त भएको बताइएको छ। संयुक्त राज्य अमेरिकाको ट्रम्प प्रशासनले नेदरल्यान्ड्सको हेगन स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतका अध्यक्ष र एक वरिष्ठ वकिलमाथि प्रतिबन्ध लगाइदिएको छ। आइसिसीको गतिविधि विरुद्ध वासिङटनले आफ्नो कडा नीतिलाई निरन्तरता दिँदै मंगलबार उक्त घोषणा गरेको हो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोद्वारा जारी विज्ञप्ति अनुसार आइसिसीका जापानी अध्यक्ष टोमोको अकाने र सेनेगलका वरिष्ठ सरकारी वकिल सिनियर ट्रायल लयर अब्दुल्लाय सेहलाई प्रतिबन्धको सूचीमा राखेको छ। आइसिसीको क्षेत्राधिकारलाई मान्यता नदिएका देशका अधिकारीहरूलाई अनुसन्धान, पक्राउ वा अभियोजन गर्ने कार्यमा प्रत्यक्ष संलग्न रहेको आरोप उनीहरूमाथि लगाइएको छ। विदेश मन्त्री रुबियोले भनेका छन्, आइसिसीले संयुक्त राज्य अमेरिका र रोम विधान अनुमोदन नगरेका अन्य देशका नागरिकहरूमाथि निरन्तर आफ्नो अधिकार जमाउने प्रयास गरिरहेको छ। यसले विश्वका सबै राष्ट्रहरूका लागि एउटा खतरनाक नजिर स्थापना गरेको छ। यस प्रतिबन्धसँगै अमेरिकी नागरिक वा संस्थाहरूले अकाने र सोहेसँग कुनै पनि प्रकारको व्यावसायिक कारोबार गर्न पाउने छैनन्। साथै उनीहरूलाई अमेरिकी वित्तीय प्रणालीमा पहुँच बनाउन समेत प्रभावकारी रूपमा रोक लगाइएको छ। जाम्बियाको राष्ट्रपति पदका लागि भएको निर्वाचनमा वर्तमान राष्ट्रपति हाकाइन्दे हिचिलेमा पुनः निर्वाचित भएकी छन्। जाम्बियाको निर्वाचन आयोगले मंगलबार बिहान आधिकारिक नतिजा सार्वजनिक गर्दै हिचिलेमाको विजयको घोषणा गरेको हो। आयोगको अध्यक्षले राजधानी लुसाका स्थित राष्ट्रिय निर्वाचन परिणाम केन्द्रबाट सत्तारूढ युनाइटेड पार्टी फर नेसनल डेभलपमेन्टका उम्मेद्वार हिचिलेमा निर्वाचित भएको घोषणा गरेका हुन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार हिचिलेमाले 29 लाख भन्दा बढी सदर मत प्राप्त गरेकी छन्। यो कुल खसेको मतको 50% भन्दा बढी हो। जाम्बियाको संवैधानिक प्रावधान अनुसार राष्ट्रपति पदमा विजय हुनका लागि कुल मतको 50% भन्दा बढी मत प्राप्त गर्नुपर्ने व्यवस्था रहेको छ। अफगानिस्तानको राजधानी काबुलको पश्चिम क्षेत्रमा रहेको एक निजी विद्यालय बाहिर भएको बम विस्फोटनमा परी कैयौं विद्यार्थी घाइते भएका छन्। काबुल प्रहरीका प्रवक्ता खालिद जद्रानले सोमबार राति घटनाको पुष्टि गर्दै सुरक्षा टोली घटनास्थलमा पुगिसकेको र विस्फोटनबारे विस्तृत अनुसन्धान सुरु गरेको जानकारी दिएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार विद्यालय बिदा भएर विद्यार्थीहरू घर फर्किने क्रममा उक्त विस्फोटन भएको थियो। घाइते हुनेहरूमा अधिकांश छात्राहरू रहेका छन्। एक प्रत्यक्षदर्शीका अनुसार विस्फोटनमा परी घाइते भएका करिब 30 जनालाई उपचारका लागि स्थानीय अस्पतालमा लगिएको छ भने घटनाको हालसम्म कुनै पनि समूहले जिम्मेवारी लिएको छैन। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन प्रत्येक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।